आहा, यति फराकिलो फास्ट्याग तपाईँ हामी देख्न सक्छौँ। यो काठमाडौँतर्फको फर्सीडोलमा रहेको फास्ट्यागको ट्र्याक यसरी खोलिएको छ। आज हामी यो फास्ट्याग बसपार्क कहाँ बन्ने छ त हामी बुझौँ, खोजौँ, जानकारी लिउँ। स्थानीय दाजुभाइहरूसँग भेट भयो भने केही कुरा सोधौँ, बुझौँ, स्थलगत अवलोकन गरौँ भन्न चाहन्छु। ल, यस्तो छ फास्ट्याग, काठमाडौँतर्फको फर्सीडोलमा रहेको फास्ट्याग। हामी यसरी अवलोकन गर्दै अगाडि बढ्दैछौँ। आजको भिडियो रोमाञ्चक, जानकारीमूलक र यो फास्ट्याग कसरी अगाडि बढ्दैछ र यो क्षेत्रबाट चाहिँ कहाँ कहाँ पुग्न सकिन्छ, यो फर्सीडोल ललितपुरको फर्सीडोल हो भने तपाईँ पनि देख्न सक्छौँ। यसरी हामी अगाडि जाने हो भने फर्सीडोल हुँदै पाखाचौर, डुकुचापतर्फ र मखुबेसीतर्फ हामी पुग्छौँ। र हामी यसरी अगाडि काठमाडौँतर्फ बढ्दै जाने हो भने हामी यसरी जान्छौँ फर्सीडोल हुँदै खोकनातर्फ। र आजको प्रसङ्ग हामी यसरी खोज्दै सोध्दै अगाडि बढ्दैछौँ, हेर्दै अवलोकन गर्दै। यो फास्ट्याग काठमाडौँतर्फको बसपार्क कहाँ बन्ने हो त? यो कौतूहलता जिज्ञासा सबैको मनमा छ। आज यो भिडियोले पक्कै पनि कौतूहलता जिज्ञासा मेटाउने प्रयास गर्छ होला भन्दै म अगाडि बढ्दैछु। तपाईँ पनि देख्न सक्छौँ यो फर्सीडोलमा रहेको फास्ट्याग यसरी ट्र्याक खोलिएको छ, यस्तो फराकिलो खोलिएको छ। र यो फास्ट्यागको कुरा गर्दै गर्दा पहाडीतर्फ 25 मिटरको चौडाइ र तराई क्षेत्रमा 26 मिटर चौडाइको फास्ट्याग बनिरहेको भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। हेर्नुहोस् त, यस्तो फराकिलो छ पहाडी क्षेत्रमा पनि। यो फर्सीडोलमा रहेको फास्ट्याग यस्तो फराकिलो ट्र्याक खोलिएको छ, तपाईँ हामी देख्न सक्छ। हेर्नुहोस् त, विशाल यो ट्र्याक खोलिएको छ। अब हामी अगाडि बढ्छौँ। आजको महत्त्वपूर्ण प्रसङ्ग भन्ने कुरो चाहिँ यो फास्ट्याग कहाँ बन्ने हो त? पहिले खोकनामा बन्ने कुरा उठेको थियो, त्यस पछाडि विरोध भएर त्यहाँका स्थानीयहरूको अवरोध पछाडि फर्सीडोलमा भन्ने कुरा गरिएको छ। फर्सीडोलको मुख्य बजार बस्ती त यिनै हुन्, तपाईँ पनि देख्न सक्छौँ। यो वरिपरि तपाईँहरूलाई मैले घुमाएर देखाएँ। यो फर्सीडोलमा रहेको स्थान हो, फर्सीडोल बजार बस्ती तपाईँ पनि देख्न सक्छौँ। भने अब बस पार्क यदि बन्ने नै हो भने अगाडि बन्ला, हामी सोध्दै खोज्दै हामी अगाडि बढौँ है त। ल, यहाँ बाबुहरू पनि आउनुभयो। ए बाबु हो, गुड मर्निङ है।
मर्निङ।
हजुर, यो कहाँ फर्सीडोलमा फास्ट्यागको बस पार्क बन्ने भन्ने कुरो कता हो बाबु?
यो हामीलाई चाहिँ थाहा भएन, यही हुनसक्छ।
ए, फास्ट्याग त यही हो, बस पार्क चाहिँ कता यता बन्ने कुरा छ नि, कता हो?
फास्ट्याग चाहिँ यही फास्ट्याग हो। बस भाडा चाहिँ कता हो थाहा भएन।
ए थाहा भएन हजुर। ल हजुर हस्, हामी यसरी अगाडि बढ्दै जान्छौँ, सोध्दै खोज्दै जाउँ स्थानीय दाजुभाइहरूलाई। ए बहिनी, यहाँ फास्ट्यागको बस पार्क बन्ने कता हो? थाहा भएन हजुर। ल सोध्दै खोज्दै जाउँ, सोध्दै खोज्दै जाउँ, हामी स्थानीय दाजुभाइहरूलाई सोध्दै खोज्दै जाउँ। जे होस्, समाचारमा आएको र सम्बन्धित निकायबाट सूचना जारी गरिएअनुसार चाहिँ फर्सीडोलमा बन्ने भन्ने कुरा चाहिँ सुनिएको छ। अब स्थानीय दाजुभाइसँग पनि हामी सोध्ने खोज्ने प्रयास गरौँ, जानकारी लिउँ भन्दै म अगाडि बढ्दैछु। फास्ट्याग यस्तो छ, फास्ट्याग तपाईँ पनि देख्न सक्छौँ। फटाफट म अगाडि बढिरहेको छु फास्ट्याग। ल तपाईँ हामी यसरी अगाडि बढौँ, दगुर्दै दगुर्दै हामी छिट्टो छिट्टो फटाफट हामी बसपार्क कहाँ बन्दैछ त हामी अवलोकन गर्न, भिजिट गर्न हामी यसरी लागि परौँ है त। ल यसरी जान सक्छौँ तपाईँ हामी फास्ट्याग यसरी म दौडेँ। ल हेर्नुहोस् त, जोस जाँगरका साथ फास्ट्याग अवलोकन गर्न हामी लाग्यौँ है त। बस पार्क कता बन्दैछ त? ल यता अगाडि जाउँ, यसरी हामी अगाडि जान सक्छौँ। हेर्नुहोस् त, यस्तो छ फास्ट्याग। ए नानी, घर यतै हो हजुरको? घर यतै हो? ए हजुर, यो फास्ट्यागको बस पार्क बन्ने कता हो? थाहा भएन? हजुर हजुर, उहाँको पनि घर यतै होला। ए हजुर नमस्कार, यो फास्ट्यागको बसपार्क फर्सीडोलमा बन्ने भन्ने कुरो कता हजुर?
खै मैले त थाहै छैन हजुर।
थाहा भएन हजुर? घर त्यही होइन र?
होइन।
ए होइन, ल हस्, धन्यवाद। ल हामी सोध्दै खोज्दै अगाडि बढ्छौँ। फर्सीडोल क्षेत्रमा छौँ हामी। फास्ट्याग यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ। फास्ट्यागको यो सडक हो, हाइवे यस्तो बनाइएको छ, एक्सप्रेस वे भनिन्छ। यसरी ट्र्याक खोलिएको छ। अब हामी यसरी अगाडि बढ्छौँ। यो फराकिलो सडक एक्सप्रेस वे फास्ट्यागको हेर्दै अवलोकन गर्दै हामी अगाडि जाँदैछौँ। यो सडक यहाँसम्म फराकिलो रहेछ र अगाडि खुम्चिँदै गएको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो मासतिरको बिल्डिङहरू चाहिँ टेक्निकल प्राविधिक प्रशिक्षण केन्द्र हो। सर्भेयरहरूको यस क्षेत्रमा ट्रेनिङहरू हुन्छन् र पढाइ हुन्छ, प्रशिक्षण दिने स्थान अगाडि देख्न सक्छौँ। बिल्डिङहरू ठ्याक्कै होमस्टे स्टाइलको र रेसिडेन्टियल भवनहरू जस्तो देखिरहेको दृश्य सर्भेयरहरूको एउटा यो प्रशिक्षण र तालिम लिने ठाउँहरू देख्न सकिन्छ भने हामी चाहिँ अगाडि बढ्छौँ। यस्तो छ यो फास्ट्याग यसरी अगाडि बढ्छ। अब अगाडि हामी अवलोकन गर्दै अगाडि बढौँ र ठ्याक्कै देब्रेतर्फ तलतिरबाट बागमती नदी बगिरहेको छ, हामी देख्न सक्छौँ। र म यसरी चाहिँ अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ माथिबाट ठ्याक्कै पारिपट्टि फर्पिङ देखिरहनु भएको छ। फर्पिङको पुरानो नेपालको पहिलो जलविद्युत केन्द्र अगाडि रहेको छ र बाँसबारी तलतिर मासतिर रहेको बजार बस्ती र ठ्याक्कै चन्द्र सूर्य अङ्कित झन्डाको आकारको दृश्य देख्न सकिन्छ माथिबाट भने यतापट्टि एउटा सानो खोल्सा रहेछ, तलतिर बागमती नदी बगिरहेको छ र अगाडि चाहिँ यो बाटो अलिकति साँगुरिएर गएको देख्न सक्छौँ। हामी फास्ट ट्र्याक हुँदै फर्सीडोल हुँदै हामी खोकनातर्फ हामी जाँदैछौँ। अहिले हामी फर्सीडोलमा छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको बाटो छ। यतापट्टि अलिक सानै रहेछ, यता तलतिर वाल लगाइसकेको छ, हेर्नुहोस् देख्न सकिन्छ। यो फास्ट ट्र्याकको वाल बागमती नदीतर्फ लगाइसकिएको छ भने फराकिलो बाटो हो, तर यसलाई यो बेस बनाइसकिएको छैन, यो जमिनलाई मिलाउन बाँकी छ र हामी यसरी यस्तो स्थान हुँदै अगाडि बढ्छौँ। अब हामी यहाँसम्म फर्सीडोल भनिन्छ, यो स्थान फर्सीडोल हो भने बुकमती तर्फको क्षेत्र हामी पुग्ने लागेको छ। बुकमती हुँदै हामी खोकना पुग्छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि इँटा भट्टा देख्न सकिन्छ। तलतिर बागमती नदी सलल बगिरहेको छ र यो डाँडा देखिरहनु भएको छ। यो डाँडादेखि पारिपट्टि बुकमती हो भने यो क्षेत्र चाहिँ खोकना हो। हामी खोकना भएर बुकमतीतर्फ हामी जाँदैछौँ। हामी खोकना भएर बुकमतीतर्फ हामी जाँदैछौँ है त। ल यस्तो छ यो फास्ट ट्र्याक यसरी बनाउन बाँकी छ। यतातर्फ तलतिर यसरी वाल लगाइएको छ, तपाईँ पनि देख्न सक्छौँ भने जग हालिएको छ तलबाट भने यता बाटो मिलाउन बाँकी छ। ल दर्शकवृन्द साथीहरू, हामी खोकना छोड्यौँ। तपाईँ पनि देख्न सक्छ यता खोकना हो भने खोकना भएर चाहिँ म बुकमतीतर्फ आइसकेको अवस्था छ। ल तपाईँ पनि देख्न सक्छौँ यो बुकमतीतर्फ यसरी भैँसीहरू पनि देख्न सकिन्छ। यो भैँसीले छोप्दै ल्यायो, तपाईँ पनि देख्न सक्छौँ आइरहेको छ, म भागिरहेको छु। यसरी भैँसीहरू चरिरहेको दृश्य देख्न सकिन्छ। पाडाहरू पनि रहेछ मसिना मसिना, तपाईँ पनि देख्न सक्छौँ। यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। ल हामी यसरी अगाडि बढ्छौँ। हामी चाहिँ बुकमतीतर्फ आइसकेको अवस्था छ। ल हामी बुकमती टेकिसकेको अवस्था छ। हामी फर्सीडोल छडिसक्यौँ। फर्सीडोल हुँदै हामी बुकमती जाँदैछौँ र बुकमती क्षेत्र हामी टेकिसकेको अवस्था छ। अब यसरी हामी जान्छौँ बुकमतीतर्फ।
फास्ट्याग हुँदै हामी बुकमतीतर्फ जाँदैछौँ है त। ल फास्ट्याग यस्तो छ, ट्र्याक खोलिएको छ भने फराकिलो बनाउन बाँकी छ, दायाँ बायाँ वाल लाउन बाँकी छ यो क्षेत्रमा। अब बसपार्क बन्ने भनिएको क्षेत्र सम्भवतः यतै हुनुपर्छ। तपाईँ पनि देख्न सक्छु यस्तो फराकिलो ठाउँ छ। अब यो व्यक्तिगत जग्गाहरू धेरै छन्, मिलाउन बाँकी नै छ। अब प्रक्रियाहरू पुर्याउन बाँकी नै होला, त्यसैले गर्दाखेरि पनि अब थाहा छैन कतिलाई। ल यस्तो छ, सोधौँ खोजौँ, हामी बुझ्दै अगाडि बढ्छौँ। ल यस्तो छ यो फाँट, नयाँ बसपार्क बन्ने स्थान। यसरी हामी अवलोकन गर्दै जाँदैछौँ है त। हामी बुकमती हुँदै अगाडि बढिरहेको छौँ। Fast track express way track खोलिएको स्थान हुँदै हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी देखिरहेको छौँ यो फर्सीडोल हुँदै बुकमतीतर्फ हामी आइसकेको अवस्था छ भने प्रस्तावित नयाँ बसपार्क बन्ने स्थान हुँदै हामी अगाडि बढिरहेका छौँ। ल यस्तो छ नयाँ बसपार्क बन्ने स्थान, तपाईँ हामी देखिरहेका छौँ। यो स्थानमा नयाँ बसपार्क बन्ने भनिएको छ। अब कसरी बन्छ, अब यो त सरकारको प्रस्ताव हो, निर्णय हो, तर जनतासँग सम्पूर्ण प्रक्रिया पुर्याउन बाँकी नै छ। र पहिले खोकनामा बन्ने भनिएको बसपार्क फर्सीडोलमा सारिएको छ भनेको स्थान यो फर्सीडोल र बुकमतीको सङ्गम स्थल यो स्थान देखिरहनु भएको छ। यो फर्सीडोल र बुकमती सँगै रहेको स्थानमा बसपार्क भन्ने भनिएको प्रस्तावित स्थान हामी अवलोकन गर्दै हामी जाँदैछौँ। यो एरियामै बन्ने हो, कहाँ बन्छ के बन्छ त्यो त अझै सम्पूर्ण प्रक्रिया पुरा गर्न बाँकी नै छ र हामी जाँदैछौँ। अब यकिन भन्न सकिएन। अब अहिलेलाई खोकनामा त्यहाँका जनताहरूले विरोध गरेपछि फर्सीडोलमा यो बुकमती र फर्सीडोलमा सार्ने भनिएको कुरा हो। तर अब भविष्यमा के हुन्छ, कस्तो किसिमको कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी नै छ। तर भनिएको नयाँ बस पार्कहरू हामी यो फर्सीडोल बुकमतीमा बन्ने भनिएको नयाँ बस पार्क हुँदै हामी पुरानो बस पार्क जहाँ बन्ने भनिएको थियो योभन्दा अगाडि हामी खोकनातर्फ पनि हामी जाँदैछौँ। अवलोकन गर्दै भ्रमण गर्दै हामी जान्छौँ है त। यस्तो छ, हामी कुरा बुझ्दै सोध्दै खोज्दै जाउँला, सकेसम्म बुझ्ने प्रयास गरौँ। प्रमाणहरू केही भेटिन्छ भने अब स्थानीय व्यक्तिहरूसँग चाहिँ बुझ्ने कोसिस गर्छु र तपाईँहरूलाई यो फास्ट ट्र्याक खोलिएको स्थान हुँदै म खोकनातर्फ जाँदैछु। ए हजुर, यो फास्ट ट्र्याकको नयाँ बस पार्क बन्ने ठाउँ भनेको यतै हो?
फास्ट ट्र्याकको नयाँ बसपार्क बन्ने कुरा त भएको हो, खै
हजुर, बन्ने कुरा छ नि हजुरको। कहाँनिर एरिया कुन हो हजुर, यसो देखाइदिनुहोस् न।
एरिया त यतै हो।
यतै हो? ए कहाँ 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 बन्ने भन्ने कुरो छ हजुर?
बन्ने त यो खै ठेगान भएको छैन, एरिया चाहिँ यही हो।
यो एरियै
ऊ त्यो रुख छ नि, ऊ त्यो रुख यता यता छेउको, त्योदेखि सब तास्ने भन्ने कुरा थियो।
उतो रुख? हजुर, छेउको रुख।
खै
ए ताच्ने बस पार्क बनाउने कि फास्ट ट्र्याकको बाटो बनाउने भन्ने सुन्नुभएको?
यहाँ त क्याम्प बस्ने जस्तो लागेको थियो मलाई त, आर्मीहरूले नि भने अनुसारले चाहिँ
ए बस पार्क बनाउने भन्ने कुरो छ नि त, यो बुकमती र फर्सीडोल सँगै कता बनाउने भन्ने कुरो
बसपार्क जानु फर्स्ट त्यो अगाडि नै होला, त्यसो त अगाडि नै त्यो पुल छेउ छ नि, त्यहीँ हो।
अगाडि नै हो? ए ल हजुर, हस् हस्, हजुर हजुर, ए हजुर हजुर। ल यसरी सोध्दै खोज्दै जाउँ हामी कहाँ कहाँ कसरी बन्दैछ यो फास्ट ट्र्याक हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। फास्ट ट्र्याकको ट्र्याक खोलिएको स्थान हुँदै हामी अगाडि जाँदैछौँ। यसरी हामी जान सक्छौँ। हामी अब बुकमती क्षेत्रमा छौँ भने हामी बुकमती हुँदै हामी खोकनातर्फ हामी जान्छौँ। अहिले हामी बुकमती क्षेत्रमा छौँ, हामी अगाडि बढिरहेको छौँ। बुकमती हुँदै खोकनातर्फ हामी लागिरहेको छौँ भने तलतिर तपाईँ हामी देख्न सक्छौँ बागमती नदी यसरी सललल बगिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी बागमती नदी बगेको छ, नजिकैबाट तपाईँ हामी हेरौँ। ल बागमती नदी यसरी बगेको छ है। ल यस्तो छ बागमती नदी।
र सँगै रहेको यो फास्ट्यागको ट्र्याक खोलिएको, तर त्यति महत्त्व दिइएको छैन यो स्थानमा, किनभने खोकना क्षेत्रमा बन्ने भनिएको फास्ट्यागको बसपार्क त्यो स्थानमा चाहिँ स्थानीय व्यक्तिहरूको अवरोध पछाडि बन्ने निश्चित नभएको हुनाले यो क्षेत्रमा चाहिँ काम अगाडि बढाइएको छैन। र फर्सीडोलदेखि उता तपाईँ हामी पाखाचौर हुँदै उता मकवानपुरतर्फ निकै काम अगाडि बढेको छ भने यो क्षेत्रमा चाहिँ खासै महत्त्व दिइएको छैन, किनभने यो बसपार्क कहाँ बन्ने भन्ने कुरो टुङ्गो छैन। र मेरो विचारमा पनि नयाँ बसपार्क चाहिँ बुकमती फर्सीडोलतर्फै बन्नु उचित होला, किनभने जनसङ्ख्या बढ्दो, सवारी चाप बढ्दो भविष्यमा कारणले गर्दाखेरि यो एरिया सबै सहर बजार बनिसकेपछि आवागमनमा एकदमै समस्या हुने हुनाले चाहिँ ट्राफिक जाम हरेक कुरो इत्यादि कुराहरूले गर्दाखेरि तपाईँ हामी यो बसोबास योग्य ठाउँभन्दा अलिकति परै बसपार्क बनाउनु उचित होला। त्यसैले फर्सीडोल उत्तम विकल्प हुनसक्छ। राय सुझाव हो, एउटा यसलाई अन्यथा नसम्झिदिनु होला। तथापि हामी यसरी यो बन्ने फास्ट्याग भनिएको पुरानो खोकनासम्म बन्ने भनिएको स्थान हुँदै हामी जाँदैछौँ। पुरानो कुरा खोकनामा बन्ने भनिएको स्थान पनि हामी हेर्न जाँदैछौँ र हामी नयाँ बन्ने बसपार्क हामी छोड्दै पुरानो भनिएको खोकनाको बसपार्क अवलोकन गरौँ है त। हामी यसरी जान्छौँ। हामी यो मास्तिर रहेको बजार चाहिँ बुकमती हो भने पारिपट्टि देखिरहेको बजार चाहिँ खोकना हो। र यो बुकमतीदेखि तलतिरको यो फाँट तपाईँ हामी देख्न सक्छौँ। विशाल फाँट छ, यस्तो किसिमको फाँट हामी देख्न सक्छौँ। र यस्तो फाँट अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। म खोकना बजार आइसकेको अवस्था छ। खोकना बजारसँगै रहेको यो स्थान हो, तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै मासतिर श्रीकाली मन्दिर रहेको छ। यो श्रीकाली मन्दिर आसपास भएर फास्ट्याग जाने गर्छ र फर्सीडोलमा नयाँ प्रस्तावित बसपार्क नबन्ने भयो भने र यो खोकना भैँसीपाटी क्षेत्रमै बसपार्क बन्ने भयो भने यो श्रीकाली मन्दिर आसपासबाट फास्ट्याग जाने गर्छ। तपाईँ देख्न सक्छौ यो फास्ट्याग एक्सप्रेसवे अगाडिको स्थान हो भने श्रीकालीसँगै रहेको यो मैदान। हामी ठ्याक्कै अगाडि श्रीकाली मन्दिर पुग्छौँ र श्रीकाली मन्दिर आसपास भएर चाहिँ फास्ट्याग जाने गर्छ। तपाईँ देख्न सक्छौ। ल तपाईँ देख्न सक्छौ यो पहिला जुद्ध शमशेरले पारिपट्टि हात्तीवनमा हवेली दरबार भन्ने गरिन्छ। हवेली दरबार जाँदै गर्दा श्रीकाली मन्दिर भएर घोडाबाट जाने गर्थ्यो भनिएको छ। तपाईँ देख्न सक्छौ यो स्थान श्रीकाली मन्दिर हो। ल तपाईँ देख्न सक्छौ फास्ट्याग श्रीकाली मन्दिर आसपास भएर जाने गर्छ। तपाईँ देख्न सक्छौ यस्तो सुन्दर स्थान रहेको छ। श्रीकाली मन्दिर भएर हामी तलतिर अलिकति ओर्लिसकेपछि झोलुङ्गे पुल देख्न सक्छौँ। झोलुङ्गे पुल भएर हामी टौदा पुग्न सक्छौँ भने बागमती नदी यसरी बगिरहेको छ, तपाईँ देख्न सक्छौँ। अब ठ्याक्कै हामी अगाडि जान्छौँ। यो फास्ट्यागको बसपार्क भन्ने स्थान हामी पुग्ने लागेको अवस्था छ। तपाईँ देख्न सक्छौँ तलतिर यसरी वाल लगाइएको छ। अलिकति यहाँनिर निकै कठिन फास्ट्याग बनाउनु पर्ने अवस्था देखिन्छ भने यहाँ पुल पनि रहेको छ, माथि बारो नेसनल हेरिटेज पनि रहेको छ श्री काली मन्दिर। र यो स्थानमा कसरी लाने भन्ने कुरो चाहिँ अलिकति जोखिम र अलिकति मुस्किल देखिन्छ र यो ठाउँमा अलिकति निकै कठिन फास्ट्यागको लागि सडक बनाउनको लागि प्रयास गर्नुपर्ने देखिन्छ भने तपाईँ हामी देख्न सक्छौँ यो स्थान चाहिँ बागमती नदी किनारमा रहेको फास्ट्याग एक्सप्रेसवे। ल यसरी देख्न सकिन्छ। यदि यो खोकना स्वयम्भू सँगै यो फास्ट्यागको बसपार्क बन्ने हो भने तपाईँ पनि देख्न सक्छौँ। यो एक्सप्रेस वे हो, फास्ट्याग हाइवे एक्सप्रेस वे तपाईँ पनि देख्न सक्छौँ। यसरी यो श्री काली मन्दिरसँगै भएर यो फास्ट्याग जाने गर्छ र खोकना हुँदै बुकमती हुँदै फर्सीडोल हुँदै पाखाचौरतर्फ जान्छ। जाने सडक यो एक्सप्रेस वे हो। तपाईँ हामी देख्छौँ मखुबेसीतर्फ जाने सडक तपाईँ हामी देख्न सक्छौँ। यो हाइवे एक्सप्रेस वे फास्ट्यागको यो बुकमती हुँदै फर्सीडोल पाखाचौर मखुबेसी हुँदै मकवानपुरतर्फ जाने यो फास्ट्याग एक्सप्रेस वे तपाईँ हामी देख्न सक्छौँ भने अगाडि चाहिँ बसपार्क बन्ने भनिएको स्थान हामी जाँदैछौँ है त। ल दर्शक साथीहरू, हामी यसरी जाँदैछौँ। हामी श्री काली मन्दिर पनि छोडिसकेको अवस्था छ भने हामी खोकना बजार पनि छोडिसकेको छौँ। खोकना बजार मासतिर रहेको छ भने यो तल यो बागमती नदीबाट अलिकति देख्न गाह्रो पर्छ र केही भागहरू देखिरहेको छौँ र पारिपट्टि सैबु भैँसीपट्टिको बजार बस्ती देखिरहेको छौँ भने हामीले यो छोडेको स्थान चाहिँ खोकना हो। तपाईँ हामी देख्न सक्छौँ यो खोकना बोल्छ यहाँसम्म, त्यसैले खोकना बसपार्क भनिएको हो। ठ्याक्कै माथिबाट सैबु भैँसीपाटी छ भने यतापट्टि खोकना बजार बस्ती रहेको छ र यो क्षेत्र खोकना हो। अब ठ्याक्कै खोकनामा रहेको यो स्थान फास्ट्याग एक्सप्रेस वे, यो स्थानमा चाहिँ बसपार्क बन्ने भनिएको स्थान सुरु भयो। अब अलिकति अगाडि चाहिँ ठुलो फाँट फैलिएको छ र फास्ट्याग बसपार्क बन्ने भनिएको स्थान हामी पुग्ने लागेका छौँ। र कतिपय मान्छेहरूले के भनेका छन् भने कतिपय स्थानीय दाजुभाइहरूले फास्ट्यागको बसपार्क यही खोकनामा बन्छ भनिएको छ। किनभने कतिपयले अब मौज र भनौँ केही रकम लिइसकेको कुरा पनि सुनिएको छ। कतिले लिन बाँकी छ भने कतिले लिइसकेको अवस्था छ भने यो स्थानमा सरकारले यसरी यो फाँटै पुरै तपाईँको अहिले पनि यो हेर्नुहोस् त सरकारी जग्गा यसरी अधिकरण गरेर राखिएको अवस्था छ। पुरै फाँट यसरी चाहिँ यो एक्सप्रेसवे यसरी खोलिसकेको अवस्था छ। वालहरू केही लगाइसकेर खर्च पनि भइसकेको अवस्था छ भने ठ्याक्कै पारिपट्टि यता जाँदै गरेको ठाउँतिर चाहिँ ठुलो फाँट छ। सरकारले यो अधिकरण गरिसकेको भनिएको छ यहाँको स्थानीय दाजुभाइहरूबाट। ल यो स्थान यसरी हामी आउँदैछौँ। जाँदै गर्दा यो हामी जुन बसपार्क बन्ने फास्ट्यागको बसपार्क बन्ने स्थानमा हामी टेकिसकेका छौँ र मुख्य स्थान अगाडि हामी देख्दैछौँ। हामी यसरी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। हेर्नुहोस् साथीभाइहरू, यसरी अगाडि एकदमै फैलिएको स्थान छ। बागमती नदी तलबाट कुर्लिरहेको अवस्था छ। यसरी देख्न सक्छौँ। पारिपट्टि टौदह हो भने ठ्याक्कै टौदहको अपोजिट बागमती नदीको वारिपारी यसरी देख्न सकिन्छ भने यो वारिपट्टिको चाहिँ यो देखिरहेको हेर्नुहोस् त, यो चौर, विशाल चौर, यो बसपार्क, प्रस्तावित बसपार्क तपाईँ देख्न सक्छौँ। यस्तो छ, विशाल स्थान छ। सम्भवत बसपार्क कहाँ बन्छ भन्ने कुरो अझै पनि यकिन भन्न सक्ने अवस्था छैन र यो स्थानमा पनि बसपार्क बन्न सक्छ वा फर्सीडोलमा बन्न सक्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बसपार्क कहाँ बन्न उचित छ? यो स्थानमा बसपार्क बनाउनु उचित छ कि फर्सीडोलमा बनाउनु उचित छ? तपाईँहरू कमेन्ट गर्नुहोला र यो भिडियो मन पर्यो भने अवश्य पनि जरुर लाइक गर्नुहोला र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल यस्तो छ, यो फर्सीडोलमा बन्ने भनिएको बसपार्क देखाइसके र यो प्रस्तावित पुरानो बसपार्क बन्ने भनेको फास्ट्यागको बसपार्क बन्ने स्थान यो स्थान यसरी यो चौर फाँट देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो प्रस्तावित पुरानो फास्ट्यागको बसपार्क भनिने जुन स्थान हो यो स्थान हो भनेदेखि फर्सीडोलको बसपार्क भन्ने स्थान र त्यो स्थानमा फर्सीडोलको फास्ट्याग एक्सप्रेसवे हामी हेर्दै अवलोकन गर्दै हामी यो खोकना सैबु मुनि रहेको यो फास्ट्यागको बसपार्क बन्ने स्थानमा हामी आइपुगेका छौँ। प्रस्तावित फास्ट्यागको बसपार्क बन्ने स्थान तपाईँ हामी देख्न सक्छौँ। खोकना सैबु मुनि रहेको यो प्रस्तावित बसपार्क तपाईँ हामी देख्न सक्छौँ भने पानी सिमसिम परिरहेको छ। त्यसैले म छिट्टै अब बिदा माग्ने विचार गर्दैछु। ल, पानी परिरहेको छ, सिमसिम पानीले रुझिसक्यो। हस् त, बाई बाई, नमस्कार।